पृथ्वीनारायण शाहका जिनलाई राजगद्दीमा बसाल्नु हाम्रो कर्तव्य हो। जसको देश उसको उपदेश। भारतमा बसेर भारतको इसारा अनुसार आन्दोलन गर्ने, आन्दोलन छेड्ने, बडा चाहिँ राष्ट्रवादी भनेर गफ गर्ने। र नेपाली समाजमा एउटा उखान छ, हाम्रा धर्मशास्त्र नीतिशास्त्रहरू सबै उखान टुक्काको रूपमा राखेको छ। उखान कस्तो? जसको देश उसैको उपदेश, जसको देश उसैको उपदेश भने यो देश कसको? श्री 5 बडा महाराजा धिराजले ठुलो दुःख गरेर अर्जेको देश। उपदेश कसको? आफ्नो जीवनको अन्तिम समयमा उहाँले आफ्ना भारदारहरूको सामुन्नेमा, सबै थरघरको सामुन्नेमा र आफ्नो अनुभव सुनाउनु भयो, त्यही हो उपदेश। र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको उपदेश अनुसार हामी चल्नुपर्छ। नेपालमा जुनसुकै राजनीतिक व्यवस्था आओस्, तर पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपालको राजनैतिक व्यवस्थामा एउटा निर्देशी सिद्धान्तको काम गर्दछ। अहिले मान्छे के भन्छन्, कस्तो गणतन्त्र आयो, कस्तो धर्मनिरपेक्षता आयो, कस्तो सङ्घीयता आयो, क्या हो क्या हो, अब नेपाल त रहँदैन क्या हो भन्छ। तर नेपालीले आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। नेपाल र नेपाली भनेको पिपलको बीज जस्तो हो। पिपलको बीजलाई चराले खान्छ, तर त्यसले त्यो बिउ पचाउन सक्दैन, बिस्ट्याउँछ। माटै नभएको पखेरोको कापमा पिपल उम्रन्छ। अनि नेपालको अस्तित्व र नेपालीको स्वाभिमान भनेको त्यस्तो। किल्ले काँडाको लडाइँ भयो, कहाँ भात खान पाउने गोर्खालीले? खट्टे भुटेर खाएको छ, चामल बुकाएको छ, किम्बुको पात चपाएर अमिलो र नुनिलो छुट्टै मिटेको छ। उता भारत के अरे अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुकै बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी। नेपालीले थाहा छ त्यो कुरा। त्यसै मान्छे बडा हुँदैन, छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई अङ्ग्रेजले भने तिमी हामीतिर आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छ भने। अनि अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने। बाघ हुँ भनेन, किन बाघ त यहाँ राजा छन्, राजाको सिमाना राखिदिए, मर्यादा राखिदिए। त्यस्ता पृथ्वीनारायण शाह, त्यस्ता अमरसिंह थापा। तर अहिले हामी अखण्ड भारत, हिन्दू राष्ट्र अखण्ड भारतको अभियानमा हामी अग्रसर छौँ। हामी नेपालीहरू अहिले जनमत सङ्ग्रह गर्ने भने 75% नेपाली अखण्ड भारततिर, हिन्दू राष्ट्रतिर समर्पित हुन्छ। जिन भनेको जिन हो, बाघको बच्चा भनेको डमरू हो। अहिले हामी सम्मानका पूर्वक श्री 5 ज्ञानेन्द्र भन्छौँ, श्री 5 महाराज धीरा सरकार पनि भन्छौँ, तर संविधानमा त छैन। संविधानमा त ज्ञानेन्द्र शाह। झापा सदरमुकाम हुँदा बागडोग्राबाट दिल्ली लगे मोदीले, तिमी भुटानको सरहमा बस भन्दाखेरि म नेपाल बेचेर म राजा बन्दिनँ, म नेपालको अस्मिता बेचेर राजा बन्दिनँ, म नागरिक सरह रहन्छु भने। कस्ता स्वाभिमानी जिन आयो नि त त्यहाँ। पृथ्वीनारायण शाहका सन्तानलाई राजा बनाउने कि नबनाउने भन्ने प्रश्न उठ्यो यहाँ। हामी अखण्ड भारततिर लसिएका छौँ। अहिले लखनऊमा भएको छ कुरा, भुटानमा बोलाए, भुटानका राजाले मै जसरी बसे मिज्यू भन्दै म मान्दिनँ भनेर जो स्वाभिमानका साथ फर्काउनु भयो। अहिले लखनऊमा के के भइरहेको छ कुरा, त्यहाँ पनि भुटानको सरहमा बस, म नेपालको अस्मिता बेचेर म राजा बन्दिनँ। त्यो हो पृथ्वीनारायण शाहको जिन। त्यसैले पृथ्वीनारायण शाहका जिनलाई राजगद्दीमा बसाल्नु हाम्रो कर्तव्य हो। जसको देश उसको उपदेश। भारतमा बसेर भारतको इसारा अनुसार आन्दोलन गर्ने, आन्दोलन छेड्ने, बडा चाहिँ राष्ट्रवादी भनेर गफ गर्ने, त्यसरी आउँछ सुरु कुरो। त्यस कारणले यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी भारतको एउटा नेपाल प्रान्त जयगणमनतिर जान्थ्यौँ। त्यस कारणले अब यहाँ काजी कालु पाँडेको सन्तानहरू आउनुभएको छ। प्रधान सेनापति शिवराम सिंह बस्नेतको सन्तान आउनुभएको छ, बडा काजी अमरसिंह थापाको सन्तान आउनुभएको छ, बलभद्र कुँवरको सन्तान आउनुभएको छ, भक्ति थापाको सन्तान आउनु। तपाईँहरू घामै तापेर बस्ने हो? तपाईँहरूको कर्तव्य के घामै तापेर बस्ने? बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया। तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खान। अब कालु बाँडेका सन्तानले, शिवराम सिंह बस्नेतका सन्तानले, अमरसिंह थापाका सन्तानले, बलभद्र कुँवरका सन्तानले, भक्ति थापाका सन्तानले श्रीपाद ज्ञानेन्द्रलाई भेटेर के हो? राजा भइकन चाहिँ पाखुरा कमाएर बस्ने, तिघ्रा कामेर बस्ने के हो? हप्काउनु पर्यो, तपाईँहरूको दायित्व हो। त्यस कारणले Nepal in crisis, Nepal in crisis. भारतमा बसेर नेपालमा आन्दोलन गर्ने, राष्ट्रवादीको कुरा गर्ने र अब आत्तिन हुँदैन। पृथ्वीनारायण शाहका बारेमा धेरै कुरा आइसक्यो, मैले पनि धेरै अन्तर्वार्ता दिएको छु, भरे भोलि पनि अन्तर्वार्ता दिन्छु, म त्यसो बारेमा कुरा गर्दिनँ। अहिले खतरा कोसँग छ त नेपाललाई? चीनबाट खतरा छैन, भारतबाट खतरा छ। अति प्राचीन कालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर, आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको। किनभने अहिले नेपाल र भारत आफ्नो राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताले अलग अलग स्वतन्त्र राष्ट्र हो। तर नेपाल र भारतको जीवन प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ। नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर भारतले जय हिन्द सत्यमेव जयतेको नाराबाट कुटु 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 नेपालले दुःख दिइरहेको छ। तर तपाईँहरूलाई थाहा होला, Nostradamus, the man who saw tomorrow, अङ्ग्रेजीमा किताब पनि छ, फिल्म पनि छ। ऊ सुनौलीतिर गयो भने नास्त्रेदमसकी भविष्यवाणी है, काठमाडौँमा पनि पाइन्छ त्यो। नास्त्रेदमसको भविष्यवाणी हो, नास्त्रेदमस the who saw tomorrow, त्यो पढ्नुहोस् त के भनेको छ त्यहाँ। उसले भने भविष्यवाणी गरेको कति पनि फरक परेको छैन। भारत भन्दैन, हिन्दुस्तान भन्दैन, गरिबको देशमा, गरिब धनको पनि गरिब, विचारको पनि गरिब, गरिबको देशमा एउटा महिला प्रधानमन्त्री हुनेछ, उनलाई आफ्नै अङ्गरक्षकले मार्नेछ भने इन्दिरा गान्धी ठ्याक्कै मिल्यो कुरा। त्यसपछि एउटा पाइलटले सत्ता सम्हाल्नेछ, त्यसलाई अँगारभन्दा कालो एउटा केटीले आत्मघाती बमबाट चाहिँ त्यसलाई हत्या गर्नेछ भने राजीव गान्धीको कुरो ठ्याक्कै मिल्यो। त्यसपछि के भन्छ त भन्दाखेरि चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्नेछ भन्यो र त्यो ध्रुवको चिनिया पल्ला भारी हुनेछ भन्यो। अहिले इस्लामिक देश र चीन कम्युनिस्ट एक भएको छ। हिन्दूहरूले इसाईको विरोध गर्न सक्दैन, हिन्दू त हात थापेर खाने, जसले जे दिए ट्याप्पै खाने हिन्दू। क्रिस्चियनको विरोध गर्ने चाहिँ नि चीन कम्युनिस्ट मुलुक र इस्लामले। अनि यो चाहिँ चीन र चाहिँ अरब देशको एउटा चाहिँ सम्बन्ध स्थापना भएको छ। त्यसपछि के भन्छ त नास्त्रेदमसले? दुईटा शक्तिशाली राष्ट्रको एकीकरण हुनेछ भनेछ, राष्ट्रको नाम भनेको छैन। त्यो चीन र रुस, चीन पनि कम्युनिस्ट, रुस पनि कम्युनिस्ट, अघि मिल्ने थिएन। अहिले अमेरिकाको विरुद्धमा चीन र रुस मिलेको छ। अनि दुईटा शक्ति राष्ट्रहरू एक हुनेछन्, हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। भन्दाखेरि चीन र रुसको अधीनमा हिन्दुस्तान हुन्छ, युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ भनेको छ। नास्त्रेदमस the man who saw tomorrow. त्यस कारणले भारतले जति दुःख दिए पनि हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। यो भगवान पशुपतिनाथको देश हो, यो गोरखनाथको जन्मभूमि हो, भगवान बुद्धको जन्मभूमि हो, अनेक सिद्ध साधकहरूको चाहिँ साधना थलो हो, यो हिमालयको देश हो। संसार मासिए पनि नेपालको हिमाल मासिँदैन। नेपालको हिमालबाट चाहिँ सृष्टि सुरु भएको र अनि अन्तिममा पनि नेपालको हिमालबाट सृष्टि प्रारम्भ हुन्छ, सत्ययुग प्रारम्भ हुन्छ। र यहाँ आइदिनु भयो। अब यहाँ मैले भने अब 30-32 वटा मिडियाकर्मी युवकहरू यहाँ आउनुभएको छ। म फेरि दोहोऱ्याउँछु, अरब गएर आफ्नो स्वास्थ्यलाई खराब नबनाइकन, खराब नबनाएर, खचर नचराइकन आफ्नो राष्ट्र राष्ट्रियताको लागि यहाँ आउनुभएको छ। तपाईँहरूको साहसलाई म सलाम गर्छु। राष्ट्रले तपाईँहरूको चाहिँ लाई सम्मान गर्छ। अब यति भन्दै अब अरू कुराहरू भन्दै गरौँला।